सरकारले चैत्र 1 गतेबाट दैनिक अन्य उपभोग्य वस्तु बिक्री गर्ने स्थानमा सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ। सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्नका लागि छुट्टै पसलको व्यवस्था गरी आन्तरिक राजस्व कार्यालयबाट इजाजत लिनुपर्ने व्यवस्था गरिएको छ। यो नियम सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्ने हरेक रेस्टुरेन्ट, चिया पसलदेखि ठूला होटलहरूलाई समेत लागू हुनेछ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार यो व्यवस्था पहिलादेखि नै रहेको थियो, तर यो व्यवस्थालाई राजपत्रमा सूचना प्रकाशन भने अहिले गरिएको हो। यो व्यवस्थाको सूचना राजपत्रमा प्रकाशन गरिएपछि चैत्र 1 गतेदेखि राजस्व कार्यालयबाट इजाजत पत्र लिएर छुट्टै पसलको व्यवस्था गरेर मात्र बिक्री वितरण गर्न पाइने भएको छ। यस विषयमा ऐन नियम बनाउने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयको भए पनि यसको अनुगमन गर्ने, दण्ड जरिवाना गराउने काम भने गृह मन्त्रालयले गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सुर्तीजन्य पदार्थको नियमन नियन्त्रण ऐनले यो यसको केही कार्यविभाजनलाई तोकेको छ। यो ऐन बनाउने यसको सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयको भए तापनि यसको अनुगमन गर्ने, दण्ड जरिवाना गर्ने चाहिँ निकाय भनेको तोकेको निकाय गृह मन्त्रालय छ। अब अर्को हाम्रो यसमा अर्को एउटा सानो अनुरोध चाहिँ के पनि छ भने यो फेरि यो स्वास्थ्य मन्त्रालयले बनायो, तपाईँले अनुगमन गर्नुभयो, तपाईँले हेर्नुभयो भने हामीले हेरेर अनुगमन गरेर मात्रै भोलि चाहिँ गृह मन्त्रालयले सहायक प्रहरीले हेरेर मात्र हुने कुरा होइन। जस्तो आजको दिनमा पब्लिक ट्रान्सपोर्टेसनमा, पब्लिक प्लेसमा कहीँ पनि चुरोट खान पाइँदैन। हाम्रो रिक्वेस्ट के हो भने खास गरिकन चाहिँ तोकिएको ठाउँमा भन्दा बाहेक बेच्न पनि पाइँदैन, प्रयोग पनि गर्न पाइँदैन भन्ने कानुन बनिसक्यो भनिसकेपछि त्यो कानुनको परिपालना गर्ने सन्दर्भमा सरकारलाई आम नागरिकले पनि सहयोग गर्नुपर्छ।
अहिलेसम्म आन्तरिक राजस्व कार्यालयमा सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न इजाजत लिनेको संख्या 6484 रहेको छ। इजाजत पत्र लिनका लागि फागुन मसान्तसम्म सम्बन्धित निकायबाट दर्ता हुन समय पनि दिएको थियो, तर अनुमान गरे जस्तो रूपमा विक्रेता सुर्तीजन्य पदार्थ बिक्री वितरणका लागि इजाजत पत्र लिन नआएको स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेतीले जानकारी दिनुभयो।
तर एउटा कुरा चाहिँ के छ भने जति दर्ता हुनुपर्ने हो, जति निकायले स्वीकृति अनुमतिको लागि आवेदन गर्नुपर्ने हो, त्यो चाहिँ अलि त्यो सङ्ख्यात्मक रूपमा कम हो कि भन्ने एउटा इम्प्रेसन चाहिँ त्यस्तो छ। जसले पनि सुर्तीजन्य पदार्थ बिक्री गर्नुपर्छ भन्ने लाग्छ, जसले गर्छ उसले छुट्टै ठाउँबाट तोकिएको ढाँचाको सूचना राखेर मात्रै बिक्री गर्न पाउँछ। यसमा यो वा त्यो रामबहादुर श्यामबहादुर 1 स्टार 5 स्टार केही पनि छैन। जसले गर्न खोज्छ उसले इजाजत लिएकोले मात्रै गर्न पाउँछ।
सरकारको यो निर्णयपछि अहिले खुद्रा पसलमा सुर्तीजन्य पदार्थ बेचबिखन बन्द गरिएको छ, तर सार्वजनिक स्थानमा धुम्रपान गर्न नपाइने सरकारको निर्णय भने कार्यान्वयन हुन सकेको छैन। होटलदेखि खाजा पसलसम्म अहिले पनि धुम्रपान गरिरहेको दृश्य सजिलै देख्न सकिन्छ।
सरकारले यसमा अवश्य पनि जोड दिनुपर्छ र यस सम्बन्धी विशेष गरी जनचेतना कार्यक्रमहरू चाहिँ परिचालन गर्नुपर्छ। विशेष कार्यक्रमहरू लिएर अब महिला अन्तर्गत महिला अहिले त झन् महिला विकास अधिकृतको रूपमा कार्यक्रमहरू सञ्चालन गरिन्छ होइन। त्यसमा चाहिँ आम जनता आम अभिभावक समक्ष चाहिँ कार्यक्रमहरू लिएर सबैलाई एकदम सचेत गराउनुपर्छ क्या यसको बारेमा।
अब धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर बाहिर कभरमा चाहिँ 80% 90% राखेको छ, तर खाने मान्छे चाहिँ घटेको छैन। जुन ठाउँमा गएको हुन्छ धुम्रपान गर्ने, अब हामी खाजा खान गयो नर्मल ठाउँमा गयो भने पनि हामी यहाँ बसेछ, ऊ त्यो अर्को टेबलमा बसेर धुम्रपान गरिरहेको हुन्छ, त्यसले त कति असर गरेको हुन्छ। त्यो सरकारको ऐन नियम त धेरै छ, केही पनि कार्यान्वयन हुन सकेको छैन। खाने मान्छेले पनि छुट्टै ठाउँमा गएर खानु पर्यो। अब सबै ठाउँमा होटलवालाहरूले सबैले व्यवस्थित गर्यो भने व्यवस्थित हुन्छ। हामीबाटै हो यो दुरुपयोग भइरहेको चाहिँ।
दर्ता नभई र इजाजत पत्र नलिई सुर्तीजन्य पदार्थको कारोबार गरेको पाइएमा चैतबाट ऐन बमोजिम कारबाही हुने प्रावधान बनाइएको छ। सुर्तीजन्य पदार्थ बेच्न इजाजत पत्र लिएका विक्रेताले आफ्नो पसल अगाडि सजिलै देख्न र पढ्न सक्ने गरी सूचना टाँस्नु पर्ने, 18 वर्ष उमेर नपुगेका व्यक्ति तथा गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बेच्न नपाइने व्यवस्था गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काको साथमा विजय थापाको रिपोर्ट।